ल, अब यसलाई अलिकति गहिराईमै गएर हेरौँ न त। आज हामी विक्रम सम्वत २०८३ वैशाख २७ देखि जेठ २ गतेसम्मको साप्ताहिक राशिफललाई एउटा बिल्कुलै नयाँ दृष्टिकोणबाट विश्लेषण गर्दैछौँ।
एकदमै। अनि यो विश्लेषणको लागि हामीले merojyotish.com को सेलेस्टियल गाइडेन्स खण्डबाट जानकारीहरू लिएका छौँ, होइन त?
हो त नि। अनि आज हाम्रो मुख्य उद्देश्य भनेको यो 12वटा राशिको नाम र फाइदा सुई सुई पढ्ने मात्र पक्कै होइन।
त्यो त परम्परागत तरिका भइहाल्यो नि।
हो क्या, हाम्रो लक्ष्य भनेको चाहिँ यो आउने 7 दिनको समयलाई कसरी एउटा रणनीतिक मार्गदर्शनको रूपमा प्रयोग गर्ने भन्ने हो। कुन बेला अघि बढ्ने र कुन बेला ब्रेक लगाउने भन्ने कुराको चिरफार गर्दैछौँ हामी।
यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, राशिफललाई एउटा भविष्यवाणी मात्र नमानेर मानव मनोविज्ञान र समय व्यवस्थापनको पाटोबाट हेर्यो भने यो निकै सटिक उपकरण बन्न पुग्छ।
एकदम ठिक भन्नुभयो। त्यसो भए सिधै विषयवस्तुमै प्रवेश गरौँ न त। मलाई यो हप्ताको विश्लेषणमा एउटा कुराले निकै तान्यो क्या, जसलाई मैले बिहिबारको मोड भनेर नामकरण गरेको छु।
अहो, बिहिबारको मोड, रोचक नाम दिनुभएछ नि। यो कुन कुन राशिसँग सम्बन्धित छ भन्नुहोस् त?
यो विशेष गरी मेष, सिंह र कन्या राशिसँग सम्बन्धित छ। यी तीनवटै राशिमा एउटा गजबको साझा प्रवृत्ति देखिन्छ क्या। जस्तै मेष राशिको कुरा गरौँ, हप्ताको सुरुमा सरकारी निकाय र पैतृक स्रोतबाट एकदम राम्रो लाभ हुने देखिन्छ।
अनि औषधि र खाद्यान्न व्यवसायलाई पनि त विशेष फाइदा हुने योग छ नि, होइन र?
हो नि, तर अचम्मको कुरा के छ भने बिहिबारपछि एक्कासी स्वास्थ्य, मान प्रतिष्ठा र आर्थिक कारोबारमा एकदमै सावधानी अपनाउनु पर्ने भनिएको छ। यो सुरुमा त्यत्रो उचाइ अनि बिहिबारपछि एक्कासी ब्रेक लगाउनु पर्ने अवस्थालाई कसरी बुझ्ने हामीले?
खै, यसलाई बृहत रूपमा हेर्ने हो भने नि, यो सफलता र त्यसपछिको जोखिमको एउटा स्पष्ट मनोवैज्ञानिक चक्र हो क्या।
मनोवैज्ञानिक चक्र मतलब अलि खुलाएर भन्नुपर्दा?
जस्तै सुरुवातमा सबै कुरा राम्रो भइरहेको हुन्छ नि, मेष राशिलाई फाइदा मिल्दा मानिस स्वाभाविक रूपमा अलि बढी आत्मविश्वासी बन्छ अनि त्यो प्राप्त भएको सफलतालाई कसरी जोगाउने भन्ने रणनीतिको पाटो नै बिहिबार पछिको सावधानी हो भनौँ न।
ए, भनेपछि ओभर कन्फिडेन्ट हुनु भएन। तर यो प्रवृत्ति मेषमा मात्र त छैन नि, सिंह राशिको पनि सुरुमा आर्थिक उन्नति र प्रतिष्ठा वृद्धि हुने योग छ।
हो, तर फेरि बिहिबारपछि कार्यमा साना अवरोध र अनपेक्षित खर्च देखिन सक्छ भनेको छ नि त त्यहाँ।
अनि कन्या राशिलाई पनि सुरुमा प्रतिस्पर्धा र न्यायिक मामिलामा सफलता मिल्ने, तर बिहिबारपछि सवारी साधन वा उपकरण प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्ने। अब म यहाँनिर एउटा कुरामा प्रश्न हुन चाहन्छु।
भन्नुहोस् न।
यो त एकदमै तीव्र गतिमा हाइवेमा गाडी कुदाइरहेको बेला एक्कासी अगाडि बाटो चिप्लो छ भन्ने ट्राफिक सङ्केत देखे जस्तै भएन र? तर व्यावहारिक रूपमा हेर्दा मानिसको हातमा सधैँ आफ्नो समय तालिका हुँदैन नि।
त्यो त हो।
यदि कन्या राशिको कुनै महत्त्वपूर्ण न्यायिक सुनवाई नै बिहिबार पछाडि पर्यो वा सिंह राशिको व्यापारिक डिल शुक्रबार छ भने उनीहरूले के गर्ने त? कामै रोक्ने त सम्भव हुँदैन नि, होइन?
हो, यहाँनिर धेरै मानिसहरू झुक्किन्छन् क्या। सावधानी अपनाउनुको अर्थ काम नै रोक्नु वा घरमै लुकेर बस्नु पटक्कै होइन। यो त विशुद्ध जोखिम व्यवस्थापन, मतलब रिस्क म्यानेजमेन्टको कुरा हो।
ए, रिस्क म्यानेजमेन्ट?
कन्या राशिकै उदाहरण लियौँ न। सुरुमा प्रतिस्पर्धामा जित हासिल गरेपछि मानिसमा एउटा एड्रेनालिन रस हुन्छ नि, एउटा अत्यधिक उत्साह क्या।
हो, एकदमै खुसी हुने अवस्था।
हो, त्यो उत्साहको कारण भौतिक साधन वा गाडी चलाउँदा ध्यान केन्द्रित नहुन सक्छ। त्यसैले बिहिबारपछि गाडी चलाउँदा होसियार हुनु भन्नुको अर्थ त्यो मनोवैज्ञानिक ओभर कन्फिडेन्सलाई नियन्त्रण गर्नु हो।
भनेपछि बिहिबारपछिको समय भनेको डराएर बस्ने समय होइन, बरु आफ्नो स्पिड र उत्साहलाई सन्तुलनमा राख्ने पो समय रहेछ।
ठ्याक्कै त्यही हो। सिंह राशिको हकमा पनि त्यही लागू हुन्छ। हप्ताको सुरुमा पैसा र प्रतिष्ठा आउँदा मानिसले योजनाविहीन रूपमा खर्च गर्न थाल्छ नि त।
पैसा आएपछि त खर्च गर्न मन लागिहाल्छ।
त्यही भएर बिहिबारपछि अनपेक्षित खर्च आउन सक्छ भनेर अलर्ट गराएको हो। यदि बुधबारसम्म कमाएको पुँजीलाई सुरक्षित राख्न सकियो भने पछिल्ला दिनका साना अवरोधले खासै असर गर्दैनन्।
ओहो, यो त साँच्चै गहिरो कुरा भयो। सफलता पाउने एउटा कुरा हो, तर त्यसलाई पचाउन सक्नु झन ठूलो कुरा हो।
एकदमै सही भन्नुभयो।
अब यो बिहिबारको मोडभन्दा ठिक उल्टो प्रकृतिको अवस्थामा जाउँ न त। अघि हामीले सुरुवात राम्रो हुनेहरूको कुरा गर्यौं, तर हप्ताको सुरुवात नै अलि निराशाजनक हुनेहरूको अवस्था के छ नि?
मिथुन र कुम्भ राशिको कथा चाहिँ अलि फरक छ यसमा। यी राशिहरूका लागि हप्ताको सुरुवात निकै चुनौतीपूर्ण देखिन्छ।
तर मध्यभागपछि उनीहरूले उत्कृष्ट कमब्याक गर्दैछन् नि, होइन र?
हो नि, यो समयको परिवर्तनशीलता बुझ्नका लागि एकदमै राम्रो उदाहरण हो क्या। सुरुवाती दबावलाई कसरी झेल्ने भन्ने कुरा यसले सिकाउँछ।
जस्तै कुम्भ राशिलाई हेरौँ न, सुरुमा स्वास्थ्य र व्यवसायमा अलि चुनौती देखिने कुरा छ त्यहाँ।
तर मध्य भागपछि फेरि परिस्थिति सुध्रिँदै जान्छ नि। वैदेशिक कारोबार, अन्तर्राष्ट्रिय सम्पर्क र मानवीय कार्यमा एकदम सक्रियता बढ्ने कुरा छ नि त।
हो, तर मलाई यो सबै पढेर सबैभन्दा बढी घोत्लिन बाध्य बनाएको कुरा चाहिँ मिथुन राशिको विवरणले हो क्या।
किन नि, मिथुन राशिमा त्यस्तो के विशेष देख्नुभयो?
सुरुमा पारिवारिक असम्झादारी र मानसिक तनाव त छँदैछ, तर त्यहाँ एउटा विशेष शब्दावली प्रयोग भएको छ, भ्रम वा गलत सूचनाबाट प्रभावित हुने सम्भावना।
त्यो एकदम महत्त्वपूर्ण पोइन्ट हो।
आजको यो डिजिटल युगमा जहाँ हामी 24 घण्टा सूचनाको बाढीमा छौँ, त्यहाँ यसरी फेक इन्फो वा गलत सूचनाको शिकार हुनु भनेको निकै सान्दर्भिक कुरा हो नि त। तर यो मानसिक तनाव र गलत सूचना बीचको सम्बन्ध चाहिँ कसरी जोडिन्छ नि?
यो एकदमै गहिरो प्रश्न हो। यो ज्योतिषीय संकेत मात्र नभएर हाम्रो आधुनिक मनोविज्ञानको यथार्थ पनि हो क्या।
कसरी भन्दाखेरि?
जब मानिस मानसिक तनावमा हुन्छ नि, जस्तै मिथुन राशिको हकमा पारिवारिक असम्झादारीले ल्याएको तनाव, तब हाम्रो मस्तिष्कको तार्किक क्षमता एकदमै कमजोर हुन्छ।
ए, भनेपछि तनावले गर्दा लजिक लगाउन सकिँदैन।
एकदमै। मानिस भावनात्मक रूपमा अस्थिर भएको बेला सत्य र असत्य छुट्याउन सक्दैन। यस्तो बेलामा जोसुकैले भनेको कुरा पनि पत्याउने, हल्लाको पछि लाग्ने वा भनौँ न त्यही फेक न्युजबाट प्रभावित हुने सम्भावना धेरै हुन्छ।
भनेपछि मान्छे आत्तिएको बेला जुन सूचनाले सजिलो समाधान दिन्छ, दिमागले त्यही कुरालाई समात्न खोज्छ, होइन त?
हो त नि। त्यही भएर मिथुन राशिलाई सुरुवाती दिनहरूमा विवेक र धैर्यता अपनाउन सुझाइएको हो। यदि कुम्भ र मिथुन दुवैको अवस्था हेर्ने हो भने यो सुरुवाती दबाव एउटा परीक्षा जस्तै हो क्या।
पास गर्नै पर्ने परीक्षा।
कुम्भ राशिले सुरुको त्यो स्वास्थ्य र व्यावसायिक तनावमा हरेस खाएन भने मात्र पछिल्लो वैदेशिक कारोबारको ढोका खोल्न सक्छ।
अनि मिथुन राशिले पनि सुरुको त्यो भ्रम र गलत सूचनाको हुस्सुलाई चिरेर आफ्नो निर्णय क्षमतालाई स्थिर राख्न सक्यो भने मात्र नयाँ अवसर पाउँछ।
ठ्याक्कै, धैर्यता र सही सूचनाको पहिचान नै यहाँ मुख्य हतियार हो।
पर्खिन सक्नु नै मुख्य कुञ्जी रहेछ। तर नि चुनौतीहरू सधैँ बाहिरी वातावरण वा अरू मानिसबाट मात्र आउँछन् भन्ने त छैन नि।
पक्कै छैन, कहिलेकाहीँ त हाम्रै विचारले पनि धोका दिन्छ नि।
हो क्या, हाम्रै मनस्थिति र एकाग्रता पनि प्रगतिको बाधक बन्न सक्छन्। म अब ती राशिहरूतर्फ जान चाहन्छु जसलाई यो हप्ता सफलता पाउन आफ्नो मन र खर्चमा गहिरो नियन्त्रण राख्नुपर्नेछ।
हजुर हजुर, तपाईँ कर्कट, वृश्चिक र मीन राशिको कुरा गर्दै हुनुहुन्छ जस्तो छ।
एकदम सही। यहाँनिर हामी विशुद्ध रूपमा इमोसनल इन्टेलिजेन्स वा भनौँ न मनोवैज्ञानिक नियन्त्रणको क्षेत्रमा प्रवेश गर्दैछौँ। जस्तै कर्कट राशिको विवरण हेर्दा आत्मविश्वास र पराक्रम बढ्ने देखिन्छ।
व्यवसाय र परिवारमा पनि एकदम राम्रो हुने कुरा छ।
तर त्यहाँ एउटा शर्त छ कि विद्यार्थी वर्गको मन अस्थिर हुन सक्ने भएकाले अध्ययनमा निरन्तरता र एकाग्रता आवश्यक छ रे।
अनि वृश्चिक राशिको हकमा पनि हप्ताको प्रारम्भ र अन्त्य राम्रो छ नि, व्यावसायिक लाभ पनि छ।
हो, तर त्यहाँ पनि अरूको प्रभाव वा भ्रममा परेमा महत्त्वपूर्ण अवसर गुम्न सक्ने भएकाले अनुशासन चाहिन्छ भनिएको छ नि त।
यी दुवै राशिमा क्षमता त टन्नै छ, तर फोकस वा एकाग्रताको निकै अभाव देखिन्छ यो समयमा।
म यसलाई एउटा रमाइलो उदाहरणबाट प्रश्न पार्न चाहन्छु है त।
हस्, भन्नुहोस् न।
यो त स्मार्टफोनमा धेरै एप्लिकेसनहरू एकैपटक खोलेर ब्याकग्राउन्डमा छोडे जस्तै हो क्या। फोन राम्रो छ, नेटवर्क पनि छ, तर ती ब्याकग्राउन्ड एप्सले गर्दा ब्याट्री छिटो सिद्ध्याउँछ र फोन तात्छ नि।
आहो, यो उपमा त एकदमै सटिक भयो नि।
कर्कट र वृश्चिक राशिका लागि यो मन अस्थिर हुनु वा अरूको प्रभावमा पर्नु नै त्यो ब्याट्री ड्रेन होइन र फोकस नहुनु नै मुख्य समस्या हो क्या।
एकदम सही विश्लेषण। कर्कट राशिका विद्यार्थीहरूको मन अस्थिर हुनु भनेको उनीहरूको ऊर्जा अनावश्यक ठाउँमा छरिनु हो। जतिसुकै राम्रो अवसर भए पनि ध्यान केन्द्रित छैन भने त नतिजा आउँदैन नि।
हो नि। अनि वृश्चिक राशिको त्यो अरूको प्रभावमा पर्ने कुरा नि?
यसको मनोवैज्ञानिक कारण के हो भने नि, जब तपाईको आफ्नो स्पष्ट लक्ष्य हुँदैन तब तपाई अरूको विचारबाट सजिलै डोर्याइनुहुन्छ क्या। बाटोमा हिँड्दै गर्दा अरूले उता राम्रो छ भनिदियो भने उतै लाग्ने बानी।
ए, भेडा बाख्रा जस्तै अरूको पछि लाग्ने प्रवृत्ति।
हो, भनौँ न, यो भड्काउबाट बच्न अनुशासन एकदमै आवश्यक छ।
अनि मीन राशिको अवस्था पनि झन्डै यस्तै यस्तै छ है। सुरु र अन्त्य अनुकूल छ, सृजनात्मक प्रगति पनि राम्रो छ।
तर मध्यतिर खर्चको स्तर बढ्ने र स्वास्थ्यमा सामान्य समस्या देखिने कुरा छ नि त।
हो, मलाई यही कुराले अलि अचम्म लाग्यो क्या। अब सृजनात्मक प्रगति भइरहेको बेला खर्च किन बढ्छ त? यो त अलिकति विरोधाभास जस्तो सुनिएन र? राम्रो भइरहेको बेला झन गाह्रो।
सुन्दा त्यस्तै लाग्छ, तर मनोविज्ञानको हिसाबले यो एकदम सामान्य प्रक्रिया हो। मीन राशिका लागि मध्य हप्तामा देखिने खर्च वृद्धि कुनै बाहिरी विपत्तिले आएको होइन क्या?
ए, आफैले निम्ति आएको हो त?
एक किसिमले हो। जब सृजनात्मक काममा प्रगति हुन्छ र चारैतिर अनुकूल वातावरण बन्छ, मानिसको मस्तिष्कमा डोपामाइन रिलिज हुन्छ नि त।
एकदमै खुसी हुने हर्मोन।
हो, त्यो खुसी र उत्साहको आवेगमा मानिसले आफ्नो बजेट नै बिर्सेर जथाभावी खर्च गर्न थाल्छ। यो आर्थिक मात्र नभएर भावनात्मक निर्णय हो। खुसी मनाउने बहानामा हुने अनावश्यक खर्च क्या।
ए, पार्टी गर्ने वा अनावश्यक सपिङ गर्ने जस्तो कुरा।
हो नि, अनि त्यही जीवनशैलीले स्वास्थ्यलाई पनि असर गर्छ। त्यसैले मीन राशिलाई आर्थिक व्यवस्थापन र जीवनशैलीमा संयमता आवश्यक छ भनिएको हो।
कुरो बुझियो। आफ्नो ब्याट्री अनावश्यक एप्समा खर्च नगर्ने र उत्साहलाई नियन्त्रणमा राख्ने।
एकदमै।
अब यहाँ आएर कुरा साँच्चै चाखलाग्दो हुन्छ है।
किन नि?
किनकि अब हामी ती राशिहरूको चर्चा गर्दैछौँ जसका लागि यो हप्ता पूर्ण रूपमा अवसर, लगानी र प्रगतिको ढोका खोलेर आएको छ। हामी कुरा गर्दैछौँ वृष, तुला, मकर र धनु राशिको।
अहो, यी राशिहरूका लागि त यो हप्ता पक्कै पनि सम्भावनाहरूको खुला मैदान जस्तै पो देखिन्छ त।
हो नि, वृष राशिलाई हेर्दा उन्नति, स्थायित्व र दीर्घकालीन लगानीको कुरा छ। सवारी साधन वा भौतिक सुविधा प्राप्त हुने देखिन्छ।
परिश्रमको उचित मूल्याङ्कन पनि त हुँदैछ नि वृष राशिको।
अनि तुला राशिको त झन शेयर बजार, लगानीबाट लाभ र आकस्मिक अवसर मिल्ने कुरा छ। मकर राशिको विवरणमा चाहिँ कूटनीति, परराष्ट्र सम्बन्ध वा राजनीतिमा प्रभावशाली उपस्थितिको कुरा गरिएको छ।
एकदमै फरक फरक क्षेत्रका सफलताहरू।
त्यही त क्या, वृषको त्यो स्थायित्व, तुलाको त्यो आकस्मिक लाभ र मकरको राजनीतिक प्रभाव, यिनीहरू सबै सफलता नै हुन्, तर यिनीहरूको स्वाद एकदमै फरक छ नि, होइन र?
हो नि, यसले हामीलाई सफलताका विभिन्न स्वरूप र गतिहरू बुझ्न मद्दत गर्छ क्या। जस्तै वृष राशिको सफलता बिस्तारै निर्माण हुने खालको छ। यो दीर्घकालीन लगानी र परिश्रममा आधारित छ।
मतलब यसमा कुनै जादु वा रातारात हुने चमत्कार छैन।
ठ्याक्कै, यो निरन्तरको मेहनतको प्रतिफल हो जसले पछि गएर स्थायित्व दिन्छ। अर्कोतर्फ तुला राशिको सफलता चाहिँ शेयर बजार र आकस्मिक अवसरसँग जोडिएको छ।
शेयर बजार भनेपछि त गति र जोखिम दुवै हुने भयो नि।
हो त नि, यो चाहिँ सही समयमा सही ठाउँमा हुनु र बजारको मनोविज्ञान बुझेर बौद्धिकताको प्रयोग गर्नुसँग सम्बन्धित छ। अनि मकर राशिको सफलता चाहिँ अलि फरक, शक्ति र प्रभावसँग जोडिएको छ क्या।
ए, प्रशासन र कूटनीतिमा मान सम्मान बढ्नु भनेको सफ्ट पावर जस्तै भयो नि।
एकदमै, त्यो संस्थागत शक्तिको अभ्यास हो।
यो तीनवटै सफलताको परिभाषा त प्रष्ट भयो, तर नि यो सूचीमा धनुराशिको विवरणले चाहिँ मलाई अलिक फरक दिशामा सोच्न बाध्य बनायो क्या।
धनु राशिमा त्यस्तो के छ र?
धनुराशिलाई सानो प्रयासबाट उल्लेखनीय उपलब्धि प्राप्त हुने र छोटो यात्रा लाभदायी हुने कुरा त छ, तर मध्य भागमा आलोचना, अवरोध वा प्रतिस्पर्धात्मक चुनौती आउन सक्छ भनिएको छ क्या।
अनि यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ होइन त?
हो नि, मेरो प्रश्न के हो भने सानो प्रयासमा राम्रो उपलब्धि हासिल गर्दा आलोचना किन आउँछ त? सफलताले त प्रशंसा ल्याउनु पर्ने होइन र?
सुन्दा त्यस्तै लाग्छ, तर यो मानव समाजको एउटा निकै रोचक र तितो सत्य हो क्या। सफलताले सधैँ प्रशंसा मात्र ल्याउँदैन नि।
भनेपछि मान्छेले डाहा गर्छन् भन्न खोज्नुभएको?
एक किसिमले त्यही हो।
जब तपाईँले सानो प्रयासमा ठूलो उपलब्धि हासिल गर्नुहुन्छ नि, वा तपाईँको प्रगति अरूको भन्दा निकै तीव्र हुन्छ, तब समाज वा प्रतिस्पर्धीहरूले त्यसलाई सजिलै पचाउन सक्दैनन्।
यो त मैले पनि भोगेको कुरा हो।
समाजशास्त्रमा एउटा अवधारणा नै छ नि, जसले भिडभन्दा अलि फरक वा छिटो प्रगति गर्छ उसलाई तल तान्न खोजिन्छ भनेर।
ए, जसरी एउटा रुख अरूभन्दा अग्लो भयो भने हावाको झोक्का पनि त्यसैले बढी खानुपर्छ भने जस्तो।
ठ्याक्कै त्यही हो। धनुराशिको यो अवस्थाले हामीलाई के सिकाउँछ भने जब तपाईँ तीव्र गतिमा माथि उक्लिनुहुन्छ, आलोचना र प्रतिस्पर्धा स्वाभाविक रूपमा आउँछन्। यो त प्रकृतिको नियम जस्तै हो क्या।
त्यही भएर धनुराशिलाई ती अवरोध र आलोचनालाई लिएर निराश नहुन सुझाइएको हो नि, होइन?
हो नि, सफलतातर्फ लम्किँदा आउने आलोचनालाई व्यक्तिगत आक्रमणको रूपमा लिनु भएन। त्यसलाई आफ्नो प्रगतिको सूचकका रूपमा लिने र सकारात्मक सोच राख्ने कला धनुराशिले सिक्नुपर्छ यो हप्ता।
आलोचना भइरहेको छ भन्नुको अर्थ तपाईँ सही बाटोमा हुनुहुन्छ र अगाडि बढ्दै हुनुहुन्छ भन्ने प्रमाण पो रहेछ त।
एकदमै सही कुरा।
साँच्ची नै आलोचनालाई प्रगतिको सूचक मान्ने यो दृष्टिकोण जो कोहीको लागि पनि एकदमै व्यवहारिक हतियार हुन सक्छ क्या।
हो नि, हामीले आजको यो छलफलबाट धेरै महत्त्वपूर्ण मनोवैज्ञानिक र रणनीतिक कुराहरू निकाल्यौँ नि, होइन र?
एकदमै। समग्रमा भन्नुपर्दा बाहिर सतहमा देखिने ती 12वटा राशिका सामान्य सूचनालाई मात्र नभएर त्यसभित्र लुकेको समय व्यवस्थापनलाई हामीले केलाउने प्रयास गर्यौं।
हो, यो हप्ता समग्रमा केही राशिहरूका लागि बिहिबार पछिको सावधानी आवश्यक छ, जस्तै मेष, सिंह र कन्या।
अनि कर्कट र वृश्चिक जस्ता राशिहरूले आफ्नो एकाग्रता र अनुशासनलाई भड्किन नदिने कुरामा ध्यान दिनुपर्ने देखियो।
अनि तुला र मकर राशिका लागि यो हप्ता शेयर बजार वा कूटनीतिक क्षेत्रमा आफ्नो क्षमता देखाउने उत्कृष्ट समय रहेको छ।
अनि मिथुन र कुम्भ जस्ता राशिहरूले चाहिँ सुरुवाती तनाव र गलत सूचनाको जालोबाट आफूलाई बचाएर धैर्यताका साथ उत्तरार्धको सफलता पर्खिनुपर्नेछ।
यो सम्पूर्ण जानकारीलाई हामीले आफ्नो आउने हप्ताको योजना कसरी बनाउने भन्ने एउटा व्यवहारिक क्यालेन्डरको रूपमा प्रयोग गर्न सक्छौँ नि त।
हो नि, कुन दिन महत्त्वपूर्ण मिटिङ राख्ने, कुन बेला आर्थिक निर्णय नगर्ने वा कुन बेला शान्त रहेर परिस्थितिको अवलोकन मात्र गर्ने भन्ने कुराको लागि यो एउटा शानदार गाइड नै हो।
पक्कै पनि।
अब यो गहन छलफलको लगभग अन्त्यतिर आइपुग्दा नि मलाई एउटा कुराले चाहिँ निकै छोएको छ क्या।
कुन कुराले नि?
अघि हामीले मिथुन र वृश्चिक राशिका लागि त्यो भ्रम, गलत सूचना र अरूको प्रभावबाट बच्न दिएको चेतावनीको बारेमा निकै चर्चा गर्यौं नि।
अहो, त्यो त अहिलेको समयको सबैभन्दा ठूलो चुनौती पनि त हो नि।
त्यही त क्या, सायद आजको यो सूचना विस्फोटको युगमा, जसलाई हामी इन्फर्मेसन ओभरलोड भन्छौँ नि, जहाँ चारैतिरबाट जानकारीहरूको ओहिरो लागिरहेको हुन्छ,
एकदमै।
त्यहाँ हाम्रो सबैभन्दा ठूलो चुनौती ग्रहहरूको चाल वा बाहिरी परिस्थिति मात्र नभएर कुन सूचना सही हो र कुन गलत भनेर छुट्याउन सक्ने हाम्रो आफ्नै विवेक पो हो कि
ओहो, यो त निकै गहिरो विचार हो नि।
होइन र? यो विश्लेषणले हामीलाई बाहिरी हल्ला र अरूको प्रभावभन्दा आफ्नो भित्री सत्य र अनुशासन पो खोज्न प्रेरित गरिरहेको छ कि जस्तो लाग्यो क्या मलाई त।
ठिक भन्नुभयो। आखिर जतिसुकै राम्रो समय आए पनि वा जतिसुकै ठूलो चुनौती आए पनि त्यसलाई सामना गर्ने अन्तिम हतियार त हाम्रो आफ्नै मानसिक सन्तुलन नै रहेछ नि।
एकदमै सही। यही एउटा सोच्न बाध्य बनाउने विचारको साथै आजको यो गहन छलफललाई हामी यही समापन गर्छौं। सुनेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।